नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कुनै नयाँ परिस्थिति बनेन भने फागुन 21 मा निर्वाचन हुँदैछ। नयाँ परिस्थिति भनेको नेपाली कङ्ग्रेसको वैधानिकताको प्रश्नमा, किनभने यी दुईटा कङ्ग्रेस स्पष्ट रूपमा भइसके पछाडि कुन कङ्ग्रेस वैधानिक हो भन्ने निरूपण यही प्रतिनिधि सभाको नाम सिफारिस गर्ने मिति जम्मा अब 5 दिन मात्रै बाँकी छ। माघ 6 गतेसम्म त्यो सम्भव हुँदैन। सम्भव भयो भने पनि त्यो विषय सर्वोच्च अदालतमा जान्छ र त्यस पछाडि राजनैतिक दललाई, विशेष गरी सबभन्दा ठुलो राजनैतिक दललाई, अघिल्लो निर्वाचनको ठुलो राजनैतिक दलको कुनै एउटा घटकलाई निर्वाचन बाहिर राखेर चुनाव हुँदैन र त्यो चुनाव भनेको चाहिँ फेरि चुनाव हुने मोडलमा पनि जाँदैन र त्यसैले त्यसले चाहिँ निर्वाचनको अनिश्चितता अथवा अलिकति सर्ने देखिएको छ। तर पनि देशभरि निर्वाचनको माहौल बनेको छ। दलहरूले निर्वाचन केन्द्रित आफ्नो छलफलहरू केन्द्रित गरेका छन्। आफ्ना आफ्ना निर्वाचन क्षेत्रहरूमा छनौटकोदेखि लिएर निर्वाचन प्रहरीको प्रबन्ध, सुरक्षाको, निर्वाचन आयोगको प्राविधिकता तयारी सबै भइरहेछ र अब 4 दिन पश्चात निर्वाचनको आफ्नो आफ्नो क्षेत्रबाट को उठ्ने भन्ने तयारी गरिरहँदा अघिल्लो निर्वाचनदेखि नै चुनाव चिन्ह लिएर मात्रै होइन, स्वतन्त्र हैसियतमा पनि एउटा माहौल बनेका दृष्टिकोणले यो पटक त्यस्तै पूर्वको झापाको क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वारको रूपमा उहाँले मुखर रूपमै आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले पनि आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ। उहाँसँग हामी संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
किन तपाईँ किन उम्मेदवार, किन राजनीतिमा यति बेला?
राजनीतिमा त अब भनौँ न एक्सनको राजनीति वा अर्थात् क्रियाशील राजनीतिमा मात्रै नभएको हो, तर राजनीतिक विश्लेषण, राजनीतिक बहसमा त म पहिलेदेखि हो नै। र अहिले चाहिँ खास गरी यो जेनजी आन्दोलन पछाडि मूलत देश निर्माणको पक्षमा जानु पर्थ्यो, निर्माणको बाटोतिर हिँड्नु पर्थ्यो, तर काहीँ न काहीँ द्वन्द्वको स्थिति, पुराना नयाँ अर्थात् विचार चाहिन्छ, व्यक्ति महत्त्वपूर्ण हो, अवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने जस्ता केही महत्त्वपूर्ण बहसहरू बाहिर आए। तर यो टोटल बहसमा मैले के देखेँ भन्दाखेरि अलिकति राष्ट्रको एउटा एक्जिस्टेन्सियल, एउटा अस्तित्वप्रतिको थ्रेट एकातिर, अर्कोतिर यही अहिले चुनाव भइरहँदा र हाम्रो देशमा केही समय अगाडि भएको जुन यो नवयुवाहरूको एउटा विद्रोहपूर्ण आन्दोलन हो, त्यही समयमा चाहिँ संसार पनि एक गजब किसिमले ध्रुवीकरणको बाटोमा गइरहेछ। कतै एउटा विश्व द्वन्द्वकै स्थितिमा, युद्ध नभने पनि विश्व नै द्वन्द्वको स्थितिमा त पुग्ने होइन भन्ने खालको स्थिति, त्यसले क्रिएट गरेको जुन प्रभाव हो त्यो प्रभावले चाहिँ के भन्दाखेरि नेपालको राजनीतिलाई पनि प्रत्यक्ष प्रभावित पार्ने कुरा, किनभने त्यो अन्तर्राष्ट्रिय बदलिएको एउटा राजनैतिक परिवेशमा भारत र चीन दुईटै महत्त्वपूर्ण एक्टर छन् र उनीहरूको बिचमा हामी छौँ। यी सबै कुरामा दुईवटा कुरा महत्त्वपूर्ण मैले देखेँ। एउटा कुरा आमूल परिवर्तनको विकल्प छैन र अब अघिल्लो पुस्ता, अघिल्लो विचार, अघिल्लो एउटा समयलाई नेतृत्व गर्ने वा प्रतिनिधित्व गर्ने दलबाट अब देश अगाडि त्यसले मात्रै लान सक्दैन र एउटा नयाँ पुस्ता, नयाँ राजनीति, नयाँ विचार र नयाँ राजनीतिक शक्तिहरू पनि उदय हुनुपर्छ भन्ने कुरामा काहीँ कतै विवाद रहेन। म त्यसको पक्षधर हुँ, त्यसकारण आमूल परिवर्तनको पक्षमा म छु। दोस्रो कुरो मैले के पनि देखेँ भन्दाखेरि सँगसँगै यो आमूल परिवर्तनमा यदि हामीले राष्ट्रिय सहमति निर्माण गर्न सकेनौँ भने विश्वको बदलिएको भूराजनीतिले कतै हामीलाई चाहिँ झन् बढी प्रभावित गर्ने हो कि भन्दाखेरि यदि विश्वको बदलिएको परिस्थितिबाट हामी जोगिएर जाने हो भने परिवर्तन प्लस राष्ट्रिय सहमति पनि, त्यो राष्ट्रिय सहमतिमा सबै पक्षले आफ्नो विचार लिएर अगाडि बढ्ने कुरामा काहीँ पनि सम्झौता गर्नु हुँदैन, तर एक अर्कासँग बस्ने र राष्ट्रका लागि चाहिँ हामी एक ठाउँमा उभिन्छौँ है भन्ने प्रण पनि सबैले गर्नुपर्ने स्थितिमा त्यो आएन। र यो नआएपछि मलाई चाहिँ खास गरी के लाग्यो भन्दाखेरि देशको अर्थतन्त्र एकदमै रुग्ण अवस्थामा छ।
भूराजनीतिले देशलाई एकदमै पुरै चपेटामा हालिराखेको स्थिति छ। अर्कोतिर हाम्रो एउटा जनसङ्ख्याको जुन बनोट बन्दैछ, बच्चा बच्चीको जन्मदर घटेर जनसङ्ख्या माइनसमा गइरहेछ, ऋणात्मक भइरहेछ। उतातिर केही वर्ष 2040मा हाम्रो जनसङ्ख्याको धेरै ठुलो अंश चाहिँ 16देखि झन्डै झन्डै 20% चाहिँ बुढो जनसङ्ख्या हुन्छ। हामीले खास गरी 2002-3 1997-98 पछाडि एकदमै निकालेको अब्बल दर्जाको जुन नलेज थियो नेपालमा, त्यति बेला स्कुलहरू, कलेजहरू, विश्वविद्यालयहरू बढी सक्रियतापूर्वक काम गर्थे। त्यति बेला निकालेको त्यो अब्बल जुन हाम्रो ब्रेन थियो, त्यो ब्रेन जम्मै ड्रेन भइसकेको स्थिति छ। यस्तो स्थितिमा अहिले स्कुलहरू पनि प्रब्लम। यो सबै स्थितिमा यी चाहिँ प्रश्न उठेनन् र मेरो चाहना चाहिँ के हो त्यस अर्थमा भने यी परराष्ट्र नीतिका कुराहरू, औद्योगिकरणका कुराहरू, कृषि उत्पादनको कुरा, शिक्षाको नयाँ मोडलको कुरा, त्यसपछि पानीको हाम्रो जुन एउटा क्राइसिस बन्दैछ आउने दिनमा, ती लगायतका कुरा पार्लियामेन्टमा हरेक दिन भन्नु आवश्यक छ। राजनैतिक पार्टीहरूले सत्ताका लागि राजनीति गरे, मलाई मन्त्री हुनु पनि छैन, केही छैन, तर यी इस्युहरू जो राष्ट्रका महत्त्वपूर्ण कुराहरू हुन्, यी पार्लियामेन्टमा उठाएको उठाइ उठाएको उठाइ उठाएको उठाइ गर्नुपर्छ भन्ने मानसिकताले म एउटा देशभक्त मान्छे हुँ। म त आमा मरे पनि टुरो होइन, यो देश मेरो आमा हो भनेर भन्ने मान्छे हुँ। त्यसकारण म पुग्नुपर्छ त्यहाँ भन्ने मेरो सोच हो। तर अब पुगेन भने पनि मलाई आपत्ति छैन, यो त मेरो अभियान हो। राष्ट्रले यो बारेमा अब बहस सुरु गर्नुपर्छ, बौद्धिकहरू यही बहसमा अगाडि आउनुपर्छ भने हुनाले मैले उपस्थिति देखाउनु पर्छ भन्दाखेरि मेरो अरूसँगको कन्टेस्ट होइन, मेरो नकारात्मक प्रतिस्पर्धा पनि होइन। म आफ्नो विचार जनतालाई सुनाउन र सकारात्मक कुरा सुनाउँदाखेरि जनताले मलाई पार्लियामेन्टमा पठायो भने आउनको लागि गरे हो। त्यसकारण म पृथक तरिकाले काम
तपाईँले सार्वजनिक लेखोटमा पनि चुनावमा उम्मेदवारी दिनु पेसा होइन, मैले केही आधारभूत कुराहरू उठाएको छु जसका बारेमा अहिले नै राष्ट्रभर गम्भीर भएर सोच्न सकेन भने नेपालको राष्ट्रिय स्वतन्त्रतामाथि चुनौती खडा हुन्छ भनेर त्यसमा बुदागत रूपमै अघि भन्ने भएको कुरालाई संश्लेषण गर्दाखेरि एक
दिएको छ। एक, नेपालको अर्थतन्त्र जानाजानी थारो बनाइयो, त्यसले रोजगारी जन्माउन सकेन। रोजगारी नभएपछि मानिसहरूमा निराशा भयो। त्यही निराशाको परिणाम जेनजी आन्दोलन हो र त्यही निराशाले आज के भन्दाखेरि मानिसहरूलाई देशमा बस्न नसक्ने स्थिति बनायो। जबकि हामीसँग पैसा छ, 100 खर्बको पुँजी हाम्रा ब्याङ्कहरूमा छ। हाम्रो राष्ट्र ब्याङ्कदेखि लिएर हाम्रा शासक कस्ता भए भने राष्ट्र ब्याङ्कमा पैसा छ, त्यसकारण ब्याज कमाउन केही पैसा लगेर चिनमा डिपोजिट गरेर ब्याज कमाउने, केही कुरा लगेर अमेरिकामा राखेर डिपोजिट कमाउने, कोही साउदी अरेबियामा राख्ने र सुन किन्ने। यो त गैर पुँजीकरणको कुरो हो नि। भनेपछि अहिलेको नेपालको सबैभन्दा ठुलो समस्या मैले विश्लेषण गरेको कुरो के हो भन्दाखेरि यो खुला बजारको नाममा क्रिएट गरेको डिइन्डस्ट्रियलाइजेसन भएका पनि समाप्त गर्ने, उत्पादनमूलक उद्योगहरू समाप्त गरियो। ती उद्योग आज भएको भए तिनीहरूले लिड गर्थे, ती सबै सिध्याइयो र अर्को उद्योग खोल्ने ठाउँमा होइन, तर देखिन्छ के भन्दाखेरि वाणिज्य ब्याङ्कहरूले वाणिज्य ब्याङ्कमा भएको जुन लिक्विडिटी छ, यो लिक्विडिटीको अधिकांश ठुलो भाग उद्योगमा 12-13% पनि नहोला, तर जग्गा, त्यसपछि घर, अनि त्यसपछि यो सेयर मार्केट अनि आयात निर्यातमा चाहिँ 61% ऋण प्रवाह भइरहेछ। त्यो यो 100 खर्बबाट राज्यले 2-3 बिलियन डलर भन्यो, 2-3 खर्ब रकम चाहिँ खास गरी यो जल, जङ्गल र जमिनसँग रिलेटेड गरेर औद्योगिकरणतिर गइदिने हो भने त त्यसले रोजगार जन्माउँथ्यो नि, त्यो थारो गाई त लैनो गाईमा परिणत हुन्थ्यो। त्यो जाना जाने गरिराखिएको छैन, किनभने आयात रेमिटेन्सबाट पैसा पठायो अनि बाहिरबाट आयात ल्यायो अनि त्यो आयात गर्यो र आयातको वस्तुमा भन्सार लगायो अनि त्यो भन्सारमा चाहिँ के भन्दाखेरि फेरि भ्याट लगायो अनि त्यो भ्याटमाथि फेरि अरू सेवा शुल्कहरू पनि लगायो अनि त्यसपछि त्यो पैसाबाट राजनैतिक पार्टीहरू चाहिँ भ्रष्टाचार गरेर बस्ने अनि विकासका नाममा नाना थरीका चाहिँ के भने प्रयोगहरू गर्ने, विकासका योजना ल्याउने पुरा नगर्ने, पुल बनाउने पुल बनाउँदा बनाउँदै भाँचिने, बाटामा लगेर पैसा हाल्ने 10 वर्षसम्म प्रोजेक्ट नबन्ने भएको हुनाले औद्योगिकरणमा जानुपर्छ। एक। दुई, अहिले हामीले जुन परराष्ट्र नीति भन्छौँ त्यो त अहिले त छँदै छैन, इन्स्टिट्युसन पनि छैन र त्यसको कुनै नीति पनि छैन।
हिजो हामीले दुईवटा गरिब छिमेकीहरूलाई ब्यालेन्स गऱ्यौँ। पृथ्वीनारायण शाहले भने जस्तै हामी बिचमा थियौँ र उनीहरूलाई ब्यालेन्स गऱ्यौँ। बरु हामी चाहिँ अलिकति सक्षम थियौँ सांस्कृतिक रूपमा, सभ्यताको रूपमा, राजनैतिक स्थिरताको रूपमा, र अझ त्योभन्दा पनि के भन्दाखेरि हामीसँग कोही पनि गरिब थिएन, घर बास नभएको गरिब थिएन, खान नपाएर दुःखै गर्ने गरिब थियो, तर स्टारभेसन हुने भोकले मर्ने गरिब पनि थिएन, छानो नभएर शीतलहरीले मर्ने पनि गरिब हाम्रोमा थिएन। त्यो भारत र चीनमा चाहिँ थियो, त्यसलाई ब्यालेन्स गऱ्यौँ। तर पछिल्लो यो 2000, खास गरी 2010 पछाडिको जुन इन्टरनेसनल एउटा
उतापट्टिको सी जिनपिङको आगमन र ऊर्ध्व विकास र यतापट्टि मोदीको आगमन र ऊर्ध्व विकास।
यता मोदीको आगमन अनि उतातिर डोनाल्ड ट्रम्पको आगमन, यसले गर्दाखेरि के भयो भन्दाखेरि विश्वको भू राजनीति कम्प्लिटली चेन्ज भयो। पहिलाको अन्तर्राष्ट्रिय कानुनले काम गर्दैन, संयुक्त राष्ट्रसङ्घको बडापत्र फेलियर भइसकेको स्थिति छ। यो अहिलेको चाहिँ जस्तो भनौँ न, यो केही समयमा मात्रै अमेरिकाले 127 ठाउँमा बम हानेको छ। यो खालको कुरोमा जुन प्रतिस्पर्धा आयो, यो चारवटा देशहरू संलग्न छ अहिले। यो चारवटा देशलाई चाहिँ हामीले सन्तुलन गर्न सकेनौँ भने देशको चाहिँ एक्जिस्टेन्सको प्रश्न छ। त्यसकारण भारत र चीनलाई हामीले अब पोलिटिकल एउटा एफिलिएसन र पोलिटिकल आइडियोलोजीको आधारमा होइन, हाम्रो एउटा अस्तित्वको लागि हिजो हामीले यिनीहरूलाई प्रतिस्पर्धी देख्यौँ, ढुङ्गा देख्यौँ, अब हामीले यिनीहरूलाई बजारमा कन्भर्ट गर्ने तरिकाको एउटा जियो इकोनोमिक्समा, जियो पोलिटिक्सलाई जियो इकोनोमिक्समा कन्भर्ट गर्ने कुरा आवश्यकता छ। दोस्रो कुरो मैले उठाउने कुरो त्यही हो। तेस्रो कुरो यो हाम्रो जुन पलायन छ, यो पलायनमा त हामीले के भन्दाखेरि यदि देशमा 150वटा डिजिटल ल्याबोरेटरीहरू बनाउने, युवाहरूलाई त्यसमा चाहिँ 8-10 अर्ब खर्च गरेर रोजगारी क्रिएट गर्ने र हामीले पेटेन्टहरू क्रिएट गर्ने भने हामी जापान र चाइनालाई पेटेन्ट क्रिएट गर्न सक्छौँ। यो डिजिटल रिभोल्युसनको जुन कुरा हो, त्यो डिजिटल रिभोल्युसनको कुरा पनि भएन। अर्को मैले उठाउने कुरा चाहिँ यो, र अर्को चौथो त फेरि मैले के भने भन्दाखेरि यो पलायनको कारण निराशा हो, निराशाको कारण रोजगारविहीनता हो, रोजगारविहीनताको कारण चाहिँ के भने थारो अर्थतन्त्र हो। यसलाई व्याख्या गर्न सक्नुपर्छ। र पाँचौँ महत्त्वपूर्ण कुरो, अब संविधान संशोधन त हुने भयो भनेपछि संविधान संशोधनको क्रममा मैले सेप्टेम्बरमा जेनजी आन्दोलनदेखि नै स्पष्ट दृष्टिकोण संविधानका केही धारा राखेर बाँकी चाहिँ हटाउनुपर्छ। यो धर्मनिरपेक्षता भन्ने जस्तो एउटा विषाक्त जुन एउटा चाहिँ चिज त्यहाँ छ र जुन यो एउटा लेथार्जिक एउटा चाहिँ धान्नै नसकिने सङ्घीयता छ, यसलाई पनि रिफर्म गर्नुपर्छ। सङ्घीयता प्रदेश आवश्यक हुनसक्छ, तर यो अहिलेको प्रदेश चाहिँ देश समाप्त गर्ने नै हो, यसलाई अर्को तरिकाले लानुपर्छ भन्दा मैले अनुसन्धानै गरेर बाटो यो हुनसक्छ, स्थानीय तहलाई दलीय निर्वाचनबाट मुक्त गर्नुपर्छ भन्ने कुराहरू मैले गरिरहेको थिएँ। अब यो संसद आउने बित्तिकै त ती सबै संशोधन हुने हो नि त। मेरो भूमिका चाहिँ त्यहाँ के हो भने किन कार्यकारी जनउत्तरदायी हुनुपर्छ, किन प्रतिनिधि सभामा सबै व्यवसायी पेसा त्यसपछि भूगोलको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा मैले चाहिँ त्यहाँ बहस गर्ने हो र त्यहाँको मासलाई चाहिँ के भने सचेत गर्ने हो। र मैले सोचेको चाहिँ के भने म तिनै कुराहरू लिएर प्रत्येक पार्टीमा जान्छु, प्रत्येक नेतालाई भेट्छु, मेरो यो दस्तावेज दिन्छु, त्यसपछि हरेक पार्लियामेन्ट मेम्बरहरूसँग कुरा गर्छु र देश कमजोर अवस्थामा छ, संविधानलाई यसरी बदल्नु आवश्यक छ, ऱ्यासनल म दिन्छु भन्ने तरिकाले गएको हो, म जान खोजेको हो।
एउटा विज्ञ, एउटा विशेषज्ञ, एउटा प्राध्यापक, कानुनको सेवक अनि शिक्षालय पनि खोलेको, ऐन मौकामा विभिन्न आयोगहरूमा बसेर महान्यायाधिवक्ताको कार्यालयमा नेतृत्व गरेको पात्र, त्यसमा पनि आफ्नो छवि, आफ्नो बौद्धिकता र आफ्नो धारिलो आवाज छँदै थियो। त्यसको साटो फेरि राजनीतिक रूपमै संसदमै जानुपर्ने बाध्यता चाहिँ किन, के फरक हुन्छ भूमिका?
किनभने बाहिरबाट त बोलेको बोलै छौँ नि त हामी, त्यो बाहिरबाट बोलेको कुराले पब्लिकले सुन्छ, एक्सन गर्ने ठाउँमा त्यो प्रतिनिधि सभा हो त्यहाँभित्र, अनि यिनीहरूलाई नै कन्सन्ट्रेट गरेर त्यहाँनिर बोल्नुपर्ने बाध्यता चाहिँ मैले त्यस कारणले देखेको हो। अब बाहिर त मैले तिनै कुरा गरिरहेको छु, यही कुरालाई लिएर थुप्रो मेरा साथीहरू, प्राध्यापकहरू, डाक्टरहरू, इन्जिनियरहरू, मेरा शुभचिन्तकहरू फोन गरेर पनि भनिरहेछन्, इनकेस हार्यो भने त कद घट्छ नि भन्ने खालको कुरोहरू उहाँ गर्नुहुन्छ। फेरि अर्को थरीले के भन्छ भने तपाईँ जानैपर्छ, यो बिरुवा रोप्नुपर्छ। अनि मैले भने यो एउटा चेतनाको लहर हो, म चाणक्यको भूमिका गर्न चाहन्छु, किन चाणक्यले तक्षशिला छोडेनन् र तक्षशिला छोडे, धननन्दनले टुप्पी समातेर बाहिर निकाले, तर आखिरीमा भारतको एकीकरण त चाणक्यले गरे नि त। त्यसैले एउटा व्यक्तिको विचारले दुनियाँ बदल्न सक्छ। त्यसैले विकल्प भनेको व्यक्ति र दल होइन, विकल्प भनेको विचार हो। भने म संसदमा पुग्नु भनेको मैले देशका लागि गरे हो। म अस्ति साउन 1 गतेबाट त रिटायर भइसकेका मान्छे हुँ। अब मैले 15 वर्ष चाहिँ यो देशलाई यो बाटोबाट सेवा गर्न सक्छु भन्ने दृष्टिकोणले म गएको। मलाई एक थान सांसद पनि हुनु छैन, मलाई यो पनि होइन। मैले अस्ति नै भने, यदि म संसदमा गएँ भने म अब त्यो सांसद भए बापत 40-50 हजार कति बेसिक तलब छ त्यो चाहिँ लिन्छु, तर म कुनै पनि भत्ता लिन्न, घर भत्ता पनि लिन्न, बैठक भत्ता पनि लिन्न। बैठकमा आउने, त्यसैका लागि निर्वाचित हुने, त्यसैका लागि भत्ता र तलब खाने, अनि फेरि बैठक बसेका दिन अर्को भत्ता हुन्छ, अनि फेरि अर्को भात हुन्छ, हुँदैन। यी कुराहरूको एउटा राजनीतिक संस्कृति विरुद्धको पनि अभियान हो। एउटा त अर्थतन्त्रलाई सही ढङ्गबाट बाटो देखाउने कुरा हो, दोस्रो राजनीतिक कुसंस्कारमा इस्टाब्लिस भएको छ। र अहिलेको जुन छ नि यो नयाँ लहर, नयाँ भनौँ न अब एक अर्थमा भन्दाखेरि कुलमानको उज्यालो पार्टी, त्यसपछि हर्क साम्पाङको श्रम संस्कृति पार्टी, अनि रवि लामिछाने बालेनहरूको रासवापा पार्टी, अरू पनि छन् नि थुप्रै। यिनीहरूलाई पनि हामीले संसदमा यो राजनीतिक संस्कृतिको कुरालाई जोड बल गरेर उठाएनौँ भने यिनीहरू इन हुने त्यही ठाउँमा हो जो हिजो भए। कसलाई कसलाई लागेको थियो 2048 सालमा एमाले पनि त यस्तै नयाँ थियो, माहौल थियो भनौँ न। झापातिर जाँदा, कञ्चनपुर जाँदाखेरि एमाले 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 न थियो, त्यो लहर थियो। 2063 सालमा आउँदा माओवादीको त्यही थियो, 2046 सालमा सुरुको पहिलो इलेक्सनमा काङ्ग्रेसको पनि त्यही थियो, अहिले उहाँहरूको छ। तर के यी पार्टीहरू, यी पार्टीमा बसेका यी सबै नेता भाइरस लाग्या हो त? होइन नि। संस्कार सही ढङ्गबाट संसदमा छलफल भएन र विज्ञहरू रहितको संसद रह्यो भने त्यो विज्ञहरू रहितको संसदमा चाहिँ अल्टिमेटली उहाँहरू पनि 5 वर्षमा पछाडि त्यही गर्दै हुनुहुन्छ।
राजनीति गर्नका लागि त एउटा दर्बिलो राजनैतिक शक्ति र इकाइ चाहिन्छ। तपाईँले अघि संवादकै क्रममा पुराना राजनैतिक दलको उपादेयता सकियो भनेपछि अब कुनै बेला तपाईँको सदाशयता भएका राजनैतिक दलले टिकटै दियो भने पनि तपाईँ नउठ्ने भनिसक्नुभयो।
म लड्दिनँ।
नयाँ राजनैतिक दल विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रस्ताव गरेन अथवा तपाईँले त्यो प्रस्ताव लिएर जानु भएन,
होइन, उहाँहरूलाई मैले एकदम स्पष्टसँग प्रमुख बडा महत्त्वपूर्ण ठाउँहरूबाटै मेरो विरुद्धमा उहाँहरूले उम्मेदवार नउठाइदिए हुन्थ्यो भनेर मैले भने।
अथवा तपाईँ घन्टी चुनाव चिन्है लिएर उठ्दा त्यो पार्टी नै प्रवेश गर्दा पनि के बिग्रियो र?
त्यसपछि म व्हिपमा बस्नुपर्छ, एउटा त टाइम स्लटमा बस्नुपर्छ। अनि त्यो राजनीतिक, म के भने राजनीतिक संस्कारभित्र बसेको मान्छे हुँ। एउटा पार्टीमा पनि बस्ने अनि त्यो पार्टीको नियम पनि नमान्ने, म के भन्दाखेरि त्यो अमरिसले गरे जस्तो अरूले जस्तो म नै सिंहले पहिला पार्टीभित्र बसेपछि पार्टीको अनुशासनभित्र बस्नुपर्छ या पार्टीमा नबस्नुहोस्।
अमरेश कुमार सिंह,
म यदि रासवापा वा अन्य कुनै पार्टीको सदस्य भएर गएँ भने मैले त्यसको संसदीय दलले निर्णय गरेको कुरा, त्यसले तय गरेको रणनीति र त्यसको व्हिपले निर्देशन गरेको कुरो पाल्नु। त्यो हुने बित्तिकै यी मेरा चार चिज त त्यहाँ त छैनन् नि त, एउटा मिल्ला अरू त नमिल्ला। भनेपछि मैले कुनै पनि पार्टीको व्हिपमा बस्न मिल्दैन। म माथि धेरै ठुलो प्रश्न त्यहाँ झापामा साथीहरूले अस्ति यही लगाए, तपाईँ एउटा गएर के गर्न सक्नुहुन्छ? मैले भने कि म एक्लै नै गएर चाहिँ केही गर्न सक्छु, किनभने यी मैले उठाएका जुन आधारभूत प्रश्नहरू छन् ती आधारभूत प्रश्न के रासवापाले इन्कार गर्छ, एमाले इन्कार गर्छ? त उहाँहरूका घोषणापत्रमा त आएका छैन त यी त। भनेपछि म स्वतन्त्र रहनुपर्ने कुरो के हो भने म उहाँहरू सबैको हुन चाहन्छु, म नेपाली जनताको हुन चाहन्छु र म उहाँ सबैको विरोधी पनि हुन चाहन्छु। यदि आवश्यकता पऱ्यो भने म उहाँहरू सबैको मान्छे पनि हुन सक्छु। अब म स्वतन्त्र गएँ भने मलाई भनौँ न एमाले, काङ्ग्रेस अरू पनि पार्टी पार्लियामेन्टमा पुगे, उनीहरूले पनि मलाई बोलाएर सोध्न सक्छन् यसको उपाय के हुनसक्छ, रासवापाले पनि सोध्न सक्छ यसको उपाय के हुनसक्छ, वा अन्य पार्टीले पनि गर्न सक्छन्। भन्दाखेरि पार्लियामेन्टभित्र एक्लो अम्बेडकर भएकै कारणले भारतको संविधान बन्यो नि, होइन र? त्यसकारण एक्लो अम्बेडकर थिएन भने के भारतको संविधान बन्थ्यो र? बन्दैन थियो। त्यसकारण नेपाली जनतालाई मैले भनिराखेको कुरा के हो भने कहिले कहिले संसदमा यस्तो व्यक्तिलाई पठाउनुहोस् जसले कक्षामा मोनिटरको काम गरोस्। क्या
यस्तो विकल्प हुन सक्दैन त, किनभने यो अब 3-4 दिन मात्रै बाँकी हो। हाम्रो कुराकानी हेरिरहँदाखेरि तपाईँ कङ्ग्रेस र जुन कङ्ग्रेस होस् अथवा एमालेबाट त नउठ्ने हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ उम्मेद्वार नउठाइदियोस्, तपाईँ स्वतन्त्र हैसियतमा उठ्ने कि अथवा तपाईँ स्वतन्त्र हैसियतमा तर घन्टी चुनाव चिन्ह प्रयोग गर्ने विकल्प चाहिँ हुन सक्दैन?
होइन, नगर्ने। मलाई उहाँहरूले यत्रो महत्त्वपूर्ण संविधानको संशोधन गर्नुपर्ने आवश्यकता छ, त्यसबारेमा सोच्ने र रिसर्च गर्ने क्षमता भएको मान्छे म हुँ। मैले यी बारेमा किताब लेखेको छु। 2072 सालमा संविधान बनाउँदाखेरि मैले भित्र चाहिँ अनेक यस्ता हस्तक्षेपहरू गरेको छु। संविधान बनाउने र संसदलाई व्यवस्थित तरिकाले चलाउने अनुभव त मैले अनुभवबाट सिकेको छु नि त। यो अवस्थामा उहाँहरूले मलाई एउटा विद्वान, एउटा विज्ञलाई सम्मानपूर्वक उहाँहरूले टिकट नदिकन मलाई त्यहाँ जान दिनुभयो भने राजनीतिक संस्कार त्यहाँबाट हुन्छ। मैले मागेर उहाँले दिनु किन, मागेर त लिँदै लिन्न। ओइ मैले माग्ने हो भने भोलि म उहाँसँग मन्त्री माग्न जान्छु, अनि म त्यसपछि उहाँसँग कहिले कहिले आवश्यकता पर्दा बिरामी भए खर्च माग्न जान्छु। यही माग्ने संस्कारले आजका राजनीतिक पार्टीलाई यो हो नि त। राजनीतिक पार्टीहरूले विज्ञहरूलाई सम्मान गर्न सक्नुपर्छ र यदि युवराज सङ्ग्रौला उहाँहरूको भोलिको मिसनमा सबैभन्दा बढी उहाँहरूको मिसनमा काम गर्न सक्ने व्यक्ति त म छु। संविधानको कुरो, परराष्ट्र नीति बनाउने कुरो, अर्थतन्त्रमा चाहिँ के भन्दाखेरि उहाँहरूसँग बहस गर्ने कुरो, अब यी चिजहरूमा उहाँहरूले मेरो दिमाग प्रयोग गर्ने कुरा हो। तर उहाँहरूले यो चिन्नुहुन्न र म माग्ने कुरा त मैले माग्ने त बाबुसँग पनि मागिनँ, मागे भएदेखि किन केपी ओलीबाट एउटा उप प्रधानमन्त्री पाउँदैन थिएँ र म पाउँथेँ नि, तपाईँले मागिनँ मैले, र म कसैसँग पनि माग्दिनँ। तर म जस्तै अरू पनि 4-5 जना साथीहरू हुन सक्छन् काहीँ काहीँ। म जस्तो एउटा घोडा जस्तो एउटा श्रमिक जस्तो पार्लियामेन्टभित्र काम गर्ने मान्छे, म त 18 घन्टा लेख्न पढ्न जान लागे हो नि, मलाई भत्ता चाहिएर गएको होइन नि। त्यो मान्छेलाई यदि उहाँहरूले ससम्मानपूर्वक ल तपाईँ यहाँबाट आउनुहोस्, हामी तपाईँको विरुद्धमा उम्मेदवार दिँदैनौँ भनेर उहाँहरूले भन्नुभयो र उहाँहरूले समर्थन छ भन्यो भने नैतिक रूपबाट पनि भोलि मैले उहाँहरूले भनेका थुप्रै काम गर्नुपर्ने बाध्यता हुन्छ। नैतिक रूपमा पनि क्रिटिकल पोलिटिकल क्वेसनमा युवराज सर तपाईँ हामीसँग उभिनुपर्छ भन्दा मैले उभिनुपर्ने बाध्यता हुन्छ। तर घन्टी लिएर गएर उहाँहरूको व्हिपमा बसेपछि त म त उहाँहरूकै एउटा चाहिँ के भन्दाखेरि भिडको एउटा सदस्य भएँ।
भिडको एउटा सदस्य भइयो।
त्यो त म यत्रो चाहिँ आजसम्म कमाएको यो छवि मैले जुन राजनीतिमा काम गरेर बाहिर निक्लेँ त्यसलाई त दिइनँ भने म उहाँहरूलाई किन दिन्छु? किनभने उहाँहरू रहने हो वा होइन वा नेपालको परिवर्तनको शक्ति हो कि होइन भन्ने त आउने 5 वर्षले निर्धारण गर्ने हो नि त। त्यो 5 वर्षमा उहाँहरूले डेलिभर गर्नुभयो, निकै लामो समयसम्म उहाँहरूले अगाडि लिएर जानुहुन्छ, तर त्यो 5 वर्षमा रहनु भएन भने म दोग्ला किन हुने?
5 कहाँ पर्खिन्छन् र अनि अहिलेको कार्यकाल पर्खिएर 2-3 वर्षमै थाहा भइहाल्छ अनि मध्यवधिमा गइहाल्छ नि।
होइन, तर एउटा चाहिँ के भन्दाखेरि हामीले नियमितताको कुरा गर्दाखेरि 5 वर्ष भनौँ न, त्यो पनि हुनसक्छ। अनि म यो बिगार्दिनँ, उहाँहरूले खोजी खोजी गतिलो इकोनोमिस्ट, गतिलो समाजशास्त्री, गतिलो किन जेनजी र अर्को पुस्ताको बिचको यो द्वन्द्व भयो भनेपछि उहाँहरूले त खोजेर लगेर यो ठाउँबाट तपाईँ आइदिनुहोस् पो भन्नुपर्ने होला त। अनि त्यहाँ चाहिँ अब तैपनि मैले आफ्नो ठाउँबाट मैले उहाँहरूसँग मागिनँ, तर मेरो विरुद्धमा उहाँहरूले उठाइदिनु भएन भने म संसदमा आउँछु र उठाउनु भयो भने मलाई हारजितको कुरो छैन, म हार्दा कद पनि घट्छ भन्ने पनि मलाई लाग्दैन, कद बढ्छ भन्ने पनि लाग्दैन। यो त के भने संसदमा आउँदा चाहिँ मेरो कद अलिकति घट्छ, किन भन्दाखेरि त्यसपछि त मान्छेले मलाई पनि मान्य भन्ने होला, मेरो प्राध्यापक पनि गयो, डाक्टर पनि गयो। तर म तल के मिसनबाट गएको हुँ भने म जान्छु, मेरा एजेन्डा राख्छु, जनतालाई एकीकृत गर्छु, झापामा एउटा औद्योगिकरणको माहौल बनाउनको लागि हरेक मान्छेको चाहिँ पुँजी मोबिलाइज गरेर म केही गर्छु र म हारेँ भने पनि म 15 वर्ष जनतासँगै बस्ने हो। अब म शिक्षण क्षेत्रबाट आएको हो, त्यसकारण हारे पनि म झापामा हो, जिते पनि म झापामा हो, हारे पनि म देशभरि नै हो, जिते पनि म देशभरि नै हो। यो अभियान हो मेरो, यो उम्मेदवारी होइन।
तपाईँले यो असाध्यै सुविचारित ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट झापा आफ्नै स्थायी निवास भएको र सबभन्दा धेरै झापाको सहरीकरण भएको बिर्तामोड, चारपाने, चारालीदेखि लिएर अनारमनी होइन, बिर्ता बजारदेखि लिएर यता बुधबारे हुँदै गैलाडुब्बासम्मको क्षेत्रमा उठ्ने अब दृढ निश्चय नै गर्नुभयो, त्यो पनि स्वतन्त्र।
भएको ठाउँ साराले बिर्ता बजार, बुधबारे, हजुर मैले पढेको पनि त्यहीँ हो। मैले 6 क्लाससम्म गरामुनिको दुर्गा जुनियर माध्यमिक विद्यालयमा पढेको। 2028 सालको जुन घटना थियो त्यो घटना पछाडि धेरै ठुलो प्रभाव भयो र मैले पढिराखेको स्कुल टोटल्ली बन्द भएको हुनाले त्यसपछि म जहाँ के अरे फेरि पहाडको गाउँमा गएर नीलगिरी माध्यमिक विद्यालय सुबाङमा पढेर अनि त्यसपछि फेरि काठमाडौँमा पढ्न थालेपछि अब सम्पर्कको आवत जावत भनौँ न, पहाड जान कठिन थियो, गाडीको बाटोहरू थिएन, त्यस कारण झापा हो। र म त त्यो चाहिँ भनौँ न त्यहाँका ती प्रत्येक गाउँमा म गएको छु। पछिल्लो समय केही साथीहरूले यो पनि उठाउनु भयो, तपाईँले झापालाई के दिनुभएको छ र आउनुभयो भने मैले भने यही सोचले आज देश यहाँ पुग्यो हो, यही सोचले आज राजनीतिक पार्टीहरूले जनतालाई शोषण गरे। मैले भने मैले राष्ट्रका लागि एउटा समृद्ध कानुन पढाउने संस्था, शिक्षा पनि नयाँ, भवन पनि नयाँ र एउटा आज सर्वोच्च अदालतदेखि लिएर देशभरि 500 शाखा अधिकृत, 500-600 कानुन व्यवसायीहरू, विदेशदेखि लिएर परराष्ट्र मन्त्रालयसम्म मैले जे दिएँ देशलाई र त्यो छोडेर म गएँ। मैले त एक पैसा लगाए पनि छैन, त्यो सामुदायिक स्पिरिटको म त त्यहाँबाट त मैले पाउने पेन्सन 27 लाख रुपियाँ थियो, म त्यो लिएर गएँ। भनेपछि मैले देशलाई दिएको कुरा त झापालाई पनि दिए होला नि त। र अर्को गजबको कुरो त के भन्दाखेरि त्यही क्षेत्रबाट करिब करिब 100 जना वकिल भएका रहेछन्, शाखा अधिकृत भएका रहेछन्। यो दिया चाहिँ के हो, कसैले दिया छ यो भन्नुहोस् मलाई भनेपछि उहाँहरूले भन्नु त त्यस अर्थमा त्यो माटोमा नै मैले लड्न सुरुवात गर्नुपर्छ यदि मेरो यो अभियान चलाउने हो भने। त्यो त्यसपछि मैले ऋणी हुनुपर्छ, मैले त्यहाँको चामल खाएको छ, म त्यहाँ बसेको छु, त्यस कारण हो, मेरो अन्यथा होइन। त्यहाँ चाहिँ धेरै साथीहरूले भन्नुभयो 3 नम्बरमा जानुहोस् न, हामी सहयोग गर्छौँ। यो राजनीति मैले यो संसदको यो एउटा सांसद हुने राजनीति नै गरे होइन। अनि मलाई कुन सिट कहाँ लिनुपर्छ भन्ने के, मलाई यो अभियान नभएको भए त पाँच थरै छ नि त, म जन्मिएको ठाउँ पनि छ नि त, फेरि त्यहाँ पनि म गएर लड्न सक्थेँ, भक्तपुरै छ त यहाँ यत्रो बनाएको।
अथवा भक्तपुरै छ तपाईँको।
भनेपछि म यो आर्थिक समृद्धिको लागि रोजगारी उत्पादन गर्ने औद्योगिकरण, कृषिको एउटा आधुनिकीकरण र यो देशको भूराजनीतिमा केन्द्रित भएर म यो देशमा हरेक नागरिकको चेतना जगाउन चाहन्छु। पार्लियामेन्टमा आयो भने मलाई बढी सजिलो हुन्छ, त्यहाँबाट चाहिँ राजनीतिक पार्टीका नेताहरूलाई पनि बताउन सकिन्छ। यदि त्यो मैले गर्न सकिनँ भने कम्तीमा झापाबाट मैले हिँड्ने ठाउँ त पाएँ नि। झापामा म हारौँला, फेरि मोरङमा गएर त्यही कुरो बताउँछु, कञ्चनपुर जान्छु, देशभरि जान्छु, यही कुरो 15 वर्षको समय छ। मैले भन्न खोजेँ भने चाणक्य त हुन सकिँदैन, तर मैले बाटो चाहिँ चाणक्यको रोजे हो।
बाघ चाहिँ सर्सौँदो बाघ भन्दा घाइते बाघ झन् शक्तिशाली हुन्छ भन्दा जितेर सांसद बनेको डाक्टर युवराज सङ्ग्रौला भन्दा उपविजेता भएको युवराज सङ्ग्रौला झन् प्रभावकारी हुन्छ कि क्या हो?
बढी देशलाई सेवा गर्छ। मैले यदि त्यो गरेँ भने म देशभरि मेरो यो अभियान लिएर जानुपर्छ। मैले गरिबलाई भन्छु, गरिब किन भयो? मैले बताउने कुरा यो हो, उहाँहरूले त बताउनु भएको छैन गरिब किन भयो, किन देशको अर्थतन्त्र यो 100 खरब रुपियाँ ब्याङ्कमा छ, लिक्विडिटी ज्यादा भएर ब्याङ्कहरू ढल्ने स्थितिमा छन्। बिर्ता मोडमा मलाई उद्योग वाणिज्य सङ्घका युवा उद्यमीहरू यो साथीहरू थिए, मिजाज पोखरेल भन्ने अनि खतिवडाहरू भन्ने थुप्रै यङ इन्टरप्रेनियर्सहरू रहेछन्। उहाँहरूले मलाई बोलाउनु भयो, ब्याङ्कका प्रतिनिधिहरूलाई पनि बोलाउनु भयो। उहाँहरूको कुरा सुन्दाखेरि देश कहाँ लडिरहेछ भन्ने कुरो छर्लङ्ग हुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने 60 लाख ब्याङ्कमा लोन माग्न गयो, ब्याङ्कको अफिसर घरमै आएर अफिसमा आएर 2 करोड 50 लाख लिनुहोस् भनेर फकाउन थाल्छ। त्यो लिएन भने दिँदैन। अनि त्यो लिएपछि के भयो, ब्याज ज्यादा तिर्नु पर्यो, त्यो पैसा कहाँ लगानी गर्ने आवश्यकता त छैन। अनि त्यसलाई जग्गामा हाल्यो, अनि जग्गा अब जब सबै स्ल्याग भयो, अनि यो गर्न पाइने कि नपाइने भन्ने यो इथिक कि अनइथिकल कुरा हो भन्ने कुरा उठाउँदा मैले भने यो it's not a question of ethics and not ethics, it is illegal crime, यो क्राइम हो। अब उहाँहरूले कुरा उठाउनु भयो, यति यति नाजुक स्थिति छ, ब्याङ्कले उद्योगी र उद्यमीहरूलाई क्लाइन्टको व्यवहार गर्छ, उसले त प्रमोट गरेर उसको उद्योग साझेदार बनेर पो उसलाई धनी बनाएर झन् बढी दिएर झन् ठुलो उद्योग पार्नु पर्थ्यो।
साझेदार भन्नु पर्थ्यो
अर्को एउटा कुरो, यही कुरो त रासोपाले पनि उठाएको छैन, के अरे कुलमानले पनि उठाउनु भएको छैन। कुलमानजी पनि अस्ति त्यहाँ कतातिर घरै लडाउनु पुग्नु भएको हो। म एउटा कुरा भन्छु, एउटा कुरा यात्रीजी, काँकरभिट्टादेखि ढल्के वर्षमा अहिले बाटो बन्दैछ 6 लेनको।
हेटौँडा।
झापाको मात्रै कुरा गरौँ, अन्तको मैले हेरेको छैन। काँकरभिट्टा, धुलाबारी, चाराली, बिर्तामोड, अनि त्यसपछि सुरुङ्गा, अनि त्यसपछि केर्खा, झिलझिले, अनि त्यसपछि पाडाजुङ्गे र दमक आउँदाखेरि करिब करिब 8वटा 10वटा सिटी छन्। यो 8वटा 10वटा सिटीकै बिचमा पनि बाटो बनिरहेछ। सबवे बनाउने भनेर ठुल्ठुला त्यो वालहरू क्रिएट गरिएका छन्।
बाटो यता भत्काइएको छ, उता भत्काइएको छ। माथिल्लोपट्टिको मान्छेले तल्लोपट्टि फार्मेसीमा औषधि किन्न गयो भने 1 किलोमिटर घुमेर आउनुपर्छ। यति धुलो उठ्छ, तल्लोपट्टिको व्यापार पनि स्वाहा, माथिल्लोपट्टिको व्यापार पनि स्वाहा। र अहिले झापाका हाम्रो सभामुखज्यू हुनुहुन्छ, उपसभामुखज्यू हुनुहुन्छ, थुप्रै प्रत्याशी हुनुहुन्छ अहिले त्यहाँ चुनाव लड्ने। उहाँहरूले झापाको काँकरबिटादेखि दमकसम्म यो वर्ष बजार र व्यापार ध्वस्त हुँदाखेरि कति अर्ब नोक्सानी हो हेर्नु भएको छ। नागरिक गरिब पार्ने हो र विकास होइन नि। त्यसको अल्टरनेटिभ खोज्नु पर्थ्यो होला नि, पहिला वारिपट्टिबाट पारिपट्टि जाने बनाउनु पर्थ्यो होला, वा पहिला सहरहरूलाई खाली राखेर बाहिरपट्टि बनाइसक्नु पर्थ्यो होला, वा सहरलाई बनाएर बाहिरपट्टि जानु पर्थ्यो होला। यो 4 वर्ष अर्को रहँदाखेरि, 4 वर्षसम्म त्यही स्थिति रहँदाखेरि कोही पनि व्यापारी त बिर्तामोडमा बस्नेवाला छैन, दमकमा बस्नेवाला छैन। अहिले यी चिजहरू उठाउनका लागि आवश्यक छ।
अहिले जेनजी आन्दोलनभन्दा अगाडिको अवस्था र यो पछाडिको अवस्था धेरै दृष्टिकोणले आनको तान फरक छ। सायद त्यो आन्दोलन भएको थिएन भने तपाईँलाई पनि यो सोच आउँदैन थियो होला, होइन?
आउँदैन थियो, बिल्कुल कुरा हो। त्यही कारण त म के भन्दाखेरि मैले विद्यार्थीहरूलाई पठाएँ र मलाई सबैभन्दा एउटा आवेगमा मैले भनेको कुरा के हो भने यदि 23 गते के अरे यो 23 गतेको आन्दोलन सरकारले, मैले त पटक पटक भने नि, यो त अरूले कसैले नभनेको कुरो, भण्डार के अरे कोत पर्व, भण्डारखाल पर्व अनि यो बानेश्वर पर्व भने हो नि त, यो नामाकरण मैले गरेँ हुँ। त्यो आन्दोलनमा एउटा निशंस यस्तो दमन नभएको भए त्यो आन्दोलन आरामसँग मान्छे गएर घर बस्दै भोलिपल्ट त्योभन्दा ठुलो हुन्थ्यो, पर्सिपल्ट त्योभन्दा ठुलो हुन्थ्यो र पर्सिपल्टसम्ममा तपाईँले पनि सडकमा आउनु पर्थ्यो, मैले पनि आउनु पर्थ्यो र यो एउटा राष्ट्रिय आन्दोलन हुन्थ्यो र देशको टोटल राजनीति सुशासनको परिवर्तन हुन्थ्यो। तर यहीँ काहीँ घात गर्नका लागि यो जेनजी आन्दोलनभित्र छिरेर आन्दोलनलाई हिंसात्मक बनाएर फाइदा लिन चाहनेहरू घुसे। परिणाम के भयो भन्दाखेरि आन्दोलन भयो, आज परिवर्तन छ, यो निर्वाचन संविधान संशोधनका कुराहरू उठेका छन्। तर दुर्भाग्य के भयो भन्दाखेरि यो आन्दोलनमा भएको ध्वंस र विध्वंसले त्यही आन्दोलनमा आएका जुन जेनजी त्यो युवा पुस्ता थिए तिनीहरूमा एक खालको निराशा भयो र यो निराशालाई मर्न, यो आशालाई, यो निराशालाई यथावत राखियो र हामीहरू जस्ता मान्छेले उनीहरूको तर्फबाट गर्नुपर्ने बौद्धिक कुराहरू गरेनौँ र उनीहरूलाई पनि प्रतिनिधि बनाएर पुर्याएनौँ भने यो देश फेरि पनि बाँच्दैन, किनभने यसको आयु त जम्मा 15 वर्षको छ। यो 15 वर्षभित्र हामीले सबै थोक गर्नुपर्ने स्थिति छ। त्यसकारण युवा बुढापाका मान्छेहरू पनि, अनुभव पनि, म यो स्पष्ट भन्छु, पुराना पार्टीहरूलाई पनि निषेध नगरौँ, स्वच्छ रूपबाट लडेर उनीहरूका पनि राम्रा मान्छे जान्छन् भने उनीहरूलाई पनि स्वागत गर्नुपर्छ र राष्ट्रिय सहमति बनाएर पार्लियामेन्टलाई राष्ट्रिय सहमतिको थलो बनाएर अनुसन्धान गर्दै विचारहरू निर्माण गर्दै हामीले देशलाई अर्को तरिकाले लानुपर्छ। मेरो चाहिँ मेन भनाइ के भने द्वन्द्वतिर नजाउँ, हिंसालाई प्रेरित नगरौँ, राष्ट्रिय सहमति बनाउँ र सबै खालको प्रतिनिधित्व पार्लियामेन्टमा पुर्याउँ, संविधानलाई संशोधन गरौँ अनि त्यसपछि प्रदेशको इलेक्सनमा जाउँ, स्थानीय तहको इलेक्सनमा जाउँ, स्थानीय तहलाई राजनीतिक दलीय गैर दलीय बनाउँ। यो मैले चाहिँ प्रदेशलाई 90% खर्च काटेर एकदम प्रभावकारी प्रदेशको सरकार बनाउने डिजाइनहरू हामीले गरेका छौँ। त्यो पनि म राख्छु जनता समक्ष। हो, यी चिजहरू नै पार्लियामेन्टमा राख्न पाऊँ भन्नका लागि म त्यहाँ गएको हो।
जसरी बिर्तामोडलाई अथवा त्यो क्षेत्र नम्बर 2 मा तपाईँ उठ्ने भनेर भनिरहँदाखेरि अब त्यसको चर्चा होला, त्यस्तै अर्को दमकको अर्को ठुलो सहर दमक, गौराद, गौरीगञ्ज, कमल गाउँपालिका भएको क्षेत्र झापा 5, त्यो झन् अब देशमा 165 निर्वाचन क्षेत्र हुन्थ्यो भने त्यो चाहिँ 164 को चर्चा एकातिर, त्यसको चर्चा एकातिर हुने जस्तो देखिँदैछ। यदि भने जस्तै भयो केपी ओलीजी र बालेन शाह त्यहाँबाट उठ्नुभयो भने।
यो ठ्याक्कै एउटा इतिहास के रिपिट हुँदैछ भन्दाखेरि कृष्णप्रसाद भट्टराई र मदन भण्डारीको जुन कन्टेस्ट थियो त्यो कन्टेस्ट त्यहाँदेखि नै हो। अब म गएँ, म त्यो एरियामा पनि गएँ। अहिले मान्छेले यसलाई हराउने यसलाई जिताउने मत बनाइसकेका छैनन्, बनाए पनि व्यक्त गरिरहेका छैनन्। अब त्यहाँ केही बौद्धिकहरूसँग कुरा गर्दाखेरि चाहिँ दमकको अनि त्यो वरिपरिको बौद्धिकहरूसँग कुरा, उनीहरूको एउटा सामान्य भनौँ न कलेजका प्राध्यापकहरू, स्कुलका टिचरहरूको भनाइ के थियो भन्दाखेरि अहिले केपी ओली भनेर इन्डोर्स पनि गर्ने होइन, अहिले बालेन भनेर इन्डोर्स पनि गर्ने होइन। उहाँहरूले के प्रोग्राम लिएर आउनुहुन्छ, उहाँहरूले कस्तो प्रोग्राम लिएर आउनुहुन्छ भन्ने खालको कुरोहरू हेर्नपर्छ। भन्दाखेरि उहाँहरू दुईटाको बिचमा इलेक्सन हुनु बडा महत्त्वपूर्ण छ, तर उहाँहरू दुईजनाले एक अर्कालाई गाली गलोज गर्ने र एक अर्काले एक अर्कालाई लडाउने खालको रणनीति लिएर जानु भने दुवै लड्नुहुन्छ। बालेनले जिते पनि उहाँलाई भोलि नेसनले एक्सेप्ट गर्दैन, केपीले जिते पनि उहाँलाई लिडरको रूपमा एक्सेप्ट गर्दैन। तर उहाँहरूले बहस गर्नुभयो, अल्टरनेटिभ बहस चाहिँ लोकतन्त्र यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, अर्थात् विकासको मोडल यो हुनुपर्छ, अर्थात् दमकको टावर आवश्यक थियो कि थिएन भन्ने कुरामै उहाँहरूको बहस भयो र त्यहाँको विकासको मोडल के हो र उहाँहरूले अझ गर्ने कुरा 5 नम्बरको विकासको मोडलको कुरो होइन, नेसनल डेभलपमेन्टको मोडलको कुरो। केपीले पनि हिजोको घटना पछाडि त्यही हिजोको बोक्छु भनेर त भएन, म फेरि प्रधानमन्त्री भएँ भने हिजोबाट पाठ सिकेर अब म देशलाई यो बाटोमा हेर्छु भन्ने खालको कुरोमा उहाँहरूको प्रतिस्पर्धा भयो भने हारजित कसले गर्छ अहिले भन्न सकिँदैन, तर यो नै देशको विकासको एउटा मोडल बन्छ। तर रास्वपाका नेतृत्वलाई म एउटा के अनुरोध गर्छु भन्दाखेरि उहाँहरूले सायद यिनै व्यस्तताको उसमा हेर्न नसकेर होला, उहाँहरूका समर्थक र शुभेच्छुकहरूमा पलाएको त्यो एउटा जुन अलिकति अर्कालाई गाली गलौज गर्ने कुरा, अर्कालाई होच्याउने कुरा, फेसबुकदेखि लिएर बाहिर बोल्दा पनि त्यो शब्द सम्मानित नबोल्ने खालको कुरालाई तपाईँहरूले यदि रोक्नु भएन र बहस र प्रचार प्रसारलाई बडा सम्मानित, तपाईँहरूका भाषणमा चाहिँ कुरा सुन्न आएका मान्छेलाई पानी खान दिनु भएन, यस्ता खालका भनौँ न मैले भने सम्मानित बेहोरा सिकाउनु भएन भने चाहिँ यो बेहोराले नै यो चुनाव प्रचार प्रसारकै बेलामा कुरा उल्टिन पनि सक्छ। यो चाहिँ बुझ्नुपर्छ।
झापा 5को अहिलेको परिदृश्य हेर्दा त यो अब 4 दिनमा प्रष्ट हुन्छ। यद्यपि वैकल्पिक रूपमा के अरे बालेनजी बसिरहेको काठमाडौँ 2 मा पनि अनि महोत्तरी उहाँको पुर्ख्यौली थलो त्यहाँबाट पनि विकल्पका कुरा आछन्। तर बालेनजीसँग कुराकानी गर्दा उहाँका नजिकका र निकटस्थ भन्छन् अबको जेनजी आन्दोलन पश्चातको नेपालमा कि केपी ओली कि बालेन यी दुईटा सँगै जान सक्दैनन्, त्यो बिम्बमा भने उहाँले त्यो, त्यसैले उहाँ मसक्क आँट्नु भएको छ। अर्कातिर फेरि त्यस्तै तपाईँले जसरी बहाल रहेको प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको कार्यवाहक सभापति र भावी प्रधानमन्त्रीका रूपमा हेरिएको कृष्णप्रसाद भट्टराई विरुद्ध 39 वर्षीय मदन भण्डारी उठेर पराजित गरे जस्तै, तर त्यसको उल्टो चाहिँ फेरि जहाँ चितवनमा उठ्नु भएको थियो र जितेर अर्को पालि रवि लामिछानेले चितवन रोजे पछाडि उहाँ गोर्खा भागे जस्तै केपी ओलीजी पनि कतै अब अहिले भइरहेको गुन्डु सुरक्षित छ भनेर भक्तपुर 2 का विकल्पका पनि कुरा गर्छन्। जे होस्, यी दुइटै तर अररा मान्छे छन्, दुइटै टेर्ने मान्छे छैनन्, एकअर्कामा आम्ने सामने नै हुने तयारीमा छन्। त्यसैले अब त्यो रोचक परिदृश्य देखिँदैछ।
एक्ज्याक्टली, उहाँ बालेन पनि अररो नै मान्छे भएर गयो भने अल्टिमेटली उहाँको डेस्टिनेसन पनि कहाँ गएर इन्ड हुने हो? केपी ओली। केपी ओली अहिले पनि अररो नै रहिरहने हो भने उहाँको इतिहास पनि अररो रहन्छ। त्यसैले म उहाँहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि मदन भण्डारी र कृष्णप्रसाद भट्टराई नै भन्नुहोस्। कृष्णप्रसाद भट्टराईले एक दिन पनि मदन भण्डारीको विरुद्धमा गलत कुरा आलोचना गरेनन् र मदन भण्डारीले पनि कृष्णप्रसाद भट्टराईको विरुद्धमा एक शब्द नाजायज कुरा गरेनन्। र जब तपाईँको चुनाव सिद्धियो र मदन भण्डारीले जिते, मदन भण्डारी सबैभन्दा पहिला भेट्न गएकै कृष्णप्रसाद भट्टराईलाई हो र मदन भण्डारीलाई मदन भण्डारी बनाउन त्यसपछिका कुराकानीमा गणेशमान र कृष्णप्रसाद भट्टराईको ठुलो भूमिका छ। त्यसकारण बालेनजीलाई मेरो सल्लाह के हो भने राजनीतिलाई अररो तरिकाले गर्नुहुन्न, राजनीति परिवर्तनको एउटा बाहक हो, एउटा निश्चित समय पछाडि हामी सबै राजनीतिबाट बिदा हुनैपर्छ। त्यसकारण तपाईँले देश हाँक्ने हो भने सबैलाई कन्सेन्ससमा मिलाएर लिएर जाने पद्धतिबाट बोली मिठो पारेर उहाँले केपी ओलीसँग शत्रुतापूर्ण व्यवहार गर्नुहुन्न, केपी ओलीलाई उहाँले पराजित गरेर प्रधानमन्त्री बनाएर देशलाई अगाडि लानुपर्छ। केपी ओलीले अझै पनि तपाईँलाई लाग्छ मेरो भूमिका सिद्धिएको छैन भने तपाईँले प्रोग्रामहरू दिएर गाली गलौज नगरिकन तपाईँले बालेनलाई पराजित गर्नुपर्छ र जनतालाई भन्नुपर्छ अझै 5 वर्ष म तपाईँहरूलाई नेतृत्व गर्छु, त्यसपछि मात्रै म सिद्धिन्छु। तर उहाँहरूले राजनीति जुन तरिकाले गर्नुभयो नि, जस्तो उदाहरणको लागि हामी हेरौँ न, मोदी र राहुल गान्धी एउटै ठाउँमा बसेका छन्, विपक्षी दलको नेता रहो।
यो राजनीतिमा यो संशय भएन भने बाइडेन र ट्रम्पबाट सिक्नु भएको जस्तो छ उहाँहरूले। ट्रम्पले बाइडेनलाई चाहिँ नोनसेन्स, यो नसिक्नुहोस्, हाम्रो सभ्यता त्यो होइन। हाम्रो सभ्यता के हो भने एसिमिलेट गर्ने हो। हाम्रो सभ्यता कस्तो हो भने घरबाट छुट्टिने बेला बाबु र छोराको निकै लडाइँ हुन्छ, तर भोलिपल्ट बिहान अर्को घर आयो भने घर बनाएपछि छोराले आएर बाबुलाई ढोग्ने हो नि, बाबु त जाँदैन नि भन्ने अर्थमा सद्भावको राजनीतिलाई उहाँहरूले प्रमोट गरेर अहिलेको जेनजी आन्दोलनलाई इस्टाब्लिस गर्नुभयो भने देश परिवर्तनमा जान्छ। तर सद्भावको राजनीति नगरिकन मुठभेडको राजनीतिप्रति उहाँहरूले प्रेरित गर्नुभयो भने यो देशमा चाहिँ एउटा द्वन्द्व हुन्छ। एउटा निश्चित समय द्वन्द्व भइसकेपछि नेपालीको मानसिकता के छ भन्दाखेरि फुलमाया कि के भन्थे त्यति बेला रानी ऐश्वर्यालाई, पम्फादेवी, राजा वीरेन्द्रलाई गरेको गाली हेरौँ त, म त आम्ने सामने दुईचोटि बसेको मान्छे हुँ, अत्यन्तै भलाद्मी राजा, यति शब्द गाली गरे त्यति बेला मलाई घिन लाग्थ्यो त्यो।
पम्फादेवी,
तर राजा वीरेन्द्र मर्दाखेरि हेर्नुहोस् त कति मान्छे चाहिँ मलामी गए। त्यसकारण नेपालमा कोही व्यक्ति एकदम अराजक र हिंसा प्रेरित गरेर भयो भने त्यसलाई निश्चित समय पछाडि मान्छेले, नेपाली जनताले समर्थन गर्दैन। यो कुरो बालेनले बुझ्नु आवश्यक छ। र केपी ओलीले इतिहास तपाईँले निर्माण गर्नुभयो, तपाईँको इतिहास कसैले मेटेर नमेट्ला, तर तपाईँले जितेर आएर तपाईँको अनुभवले बालेनले पनि जितेर आउने अवस्थामा उसलाई सहयोग गर्ने वा तपाईँले जितेर आउँदा बालेन हार्ने हो भने पनि अर्को व्यक्ति प्रधानमन्त्री भन्दा तपाईँले उसलाई सहयोग गर्ने वातावरण बनायो भने मात्रै देश बाटोमा जान्छ। होइन भने तपाईँका लडाइँले यो जुन भू राजनीति छ, यो तपाईँहरूको लडाइँ नै यो भू राजनीतिभित्र हाम्रो विलयको आधार बन्छ।
यो आसन्न तपाईँको नयाँ बनेको परिचय चुनावको स्वतन्त्रताको उम्मेदवार मात्रै होइन नि त, त्यस अगाडि तपाईँ एउटा संवैधानिक कानुनको विद्यार्थी पनि हो। नेपाली कङ्ग्रेसको यो वैधानिकताको प्रश्नमा तपाईँको कानुनी दृष्टिकोणले के भन्छ?
होइन, म त एकदम स्पष्ट यसमा के हो भनेर भन्दाखेरि उहाँहरूको विशेष अधिवेशन बोलाउने व्यवस्था स्पष्ट छ। खालि एउटा सचिवालय भन्ने प्रश्न छ। त्यो सचिवालय भन्दाखेरि चाहिँ सचिवालय भनेपछि चाहिँ महामन्त्री मात्रै परेन, अध्यक्ष उपाध्यक्ष सबै पर्यो। भनेपछि उहाँहरूले केन्द्रीय कमिटीको कार्यालयमा, म यो कुरामा स्पष्ट छैन, केन्द्रीय कमिटीको कार्यालयमा यदि तपाईँहरूले विशेष अधिवेशनलाई स्वीकार गर्नु भएन भने अब विशेष अधिवेशन बोलाइयो भन्ने जानकारी दिनुभएको छ कि छैन, एउटा महत्त्वपूर्ण वैधानिकताको प्रश्न हुन्छ। यदि त्यो गर्नुभएको छ भने त विधानअनुसार अब जोसँग बढी सदस्य छन् त्यही वैधानिक हुन्छ, त्यसैले रुख पाउने हो, त्यसैले चाहिँ मतलब गर्ने हो। अब यतापट्टि हेर्दाखेरि अर्कोपट्टि एउटा कुरो के देखियो भने लिगेसीका कारणले म 3 महिना पछाडि त छोड्दै थिएँ नि भन्ने खालको जुन कुरा हो, लिगेसीले वैधानिकता क्रिएट गर्दैन, यो कुरो स्पष्ट हो। वैधानिकता चाहिँ विधानले क्रिएट गर्छ। यो अर्थबाट हेर्दाखेरि देउबा लगायतको संस्थापन पक्ष कमजोर अवस्थामा छ। तर राजनीतिभित्र एउटा संस्कार र विवेक पनि हुन्छ। त्यति लामो समयदेखि काङ्ग्रेसलाई लिएर आएको जुन एउटा नेतृत्व हो, त्यो नेतृत्वलाई विवेकपूर्ण तरिकाले उहाँहरूले पनि निकास खोज्ने प्रक्रिया चाहिँ विधा अहिलेको नयाँवालाले पनि गर्नु पर्थ्यो। जस्तो त्यो उदाहरणको लागि उहाँहरूले विधान अनुसार यो महाधिवेशन बसिसकेपछि पहिलो कर्तव्य उहाँहरूले आधिकारिक रूपमा लिखित रूपमा तपाईँहरूलाई हामी यति बेलासम्म पर्खिन्छौँ, यसपछि आएन भने विधानको रूपमा हामी अगाडि लिएर जान्छौँ भन्ने वैधानिक रूपमा अध्यक्षलाई पत्र लेखेर यो गरेको भए उहाँहरूमा विवेक पनि हुन्थ्यो। तर दुवैतिर एरोगेन्सी देखिएको छ। तर वैधानिकताको कुरामा अहिले हामी चाहिँ यो प्राइमा फेसी भन्छौँ कानुनमा। प्राइमा फेसी के हो भने जसको बहुमत छ उही वैधानिक हो। त्यसकारण अहिले मैले बुझ्दाखेरि चाहिँ अब भित्री रियालिटी के छ, कागजपत्र के आउँछ इत्यादि के आउँछ त भोलि थाहा होला। तर हिजोसम्मको बाहिरबाट मेरो न्याकेट आँखाले प्राइमा फेसी देखेको कुरा के हो भने वैधानिक चाहिँ गगनजीहरू नै हो। अहिले
यो त उहाँहरूको भित्रको कुरा हो, तर यही भित्रको कुराले यो सबै कुराको निरूपण त माघ 6 गतेसम्म त सकिँदैन। निर्वाचन आयोगले गरिदिएला, तर त्यसले मात्रै टुङ्गिँदैन, त्यो फेरि अदालती प्रक्रियामा जान्छ। त्यसले त फेरि सबभन्दा ठुलो दलको एउटा घटकलाई निर्वाचनभन्दा बाहिर राखेर गरिने निर्वाचनको उपादेयता, औचित्य र त्यसको उद्देश्यमा पनि फरक पर्छ। त्यसैले यसले प्राविधिक रूपमा केही दिन अथवा केही साता, केही महिना चुनाव सार्नुपर्ने अवस्था आउँछ कि आउँदैन?
आउन सक्छ, आउनुपर्छ भन्छु म। किनभने यत्रो इतिहासमा आज केपीजी, बालेनजी, म अहिले चुनाव लड्दाखेरि यात्रीजीले यत्रो यो राइट टु फ्रिडम प्रयोग गर्दाखेरिको यो त ल्याउने त त्यो त संस्थापक पार्टी हो नि त। 2007 सालमा लड्ने पार्टी हो नि त्यो। त्यो पार्टीको इतिहासलाई हामीले काहीँ कसैले एकदम अवमूल्यन गरेर गयौँ भने त्यसले पार्ने आघात चाहिँ फेरि लोकतन्त्रलाई नै हो। त्यसकारण मेरो चाहिँ भनाइ स्पष्ट के छ भन्दाखेरि अहिले यो अवस्था आयो भने करिब 40-45 दिनको अवधि हो। निर्वाचन आयोगले निर्णय गरेपछि अदालतमा पनि गएर स्टे सिस्टे गराउने कुरा नेपाली काङ्ग्रेसको संस्थापन पक्षले गरेर गयो भने त्यो उसको अर्घेलाई हुन्छ। तर निर्वाचन आयोगले दुवै पक्षलाई पर्याप्त सुनवाईको मौका दिएर कानुन व्यवसायीहरूको बहस गराएर खातापाता हेरेर कागजपत्र हेरेर उहाँहरूको निर्णय गरिदिएर त्यसलाई पनि चुनावमा जान दिनुपर्छ। यदि जबरजस्ती गर्नुभयो र अब अहिले चुनाव जबरजस्ती गर्ने कुनै एउटा पक्षलाई मात्रै मान्यता दिने गर्नुभयो भने भोलि त्यसमा चाहिँ भनौँ न अब एउटा सोलिडारिटीको रूपमा भोलि एमाले बाहिर आउला, माओवादी बाहिर आउला, अनि त्यसले त द्वन्द्व निम्त्याउने हो नि। त्यो द्वन्द्व पछाडि फेरि अस्तिकै शक्ति यथावत रहिरहन्छ भन्ने पनि होइन। र सबैभन्दा खतरनाक कुरा त्यस्तो द्वन्द्व आयो भने देश चाहिँ अरू नै कसैको मातहतमा जान सक्छ। त्यसले गर्दाखेरि मेरो सल्लाह उहाँहरूलाई के हो भने यो निर्वाचनको मिति फेरेको हुँदैन। म के भन्छु भन्दाखेरि निर्वाचन आयोगले यो जुन उहाँहरूको निवेदन पर्छ नि, त्यो निवेदनलाई प्रक्रिया मान्दै 6 गते नोमिनेसन भनिएकोमा आज यति गते यसरी नेपाली काङ्ग्रेसको यो समस्या दुईटा समूहको बिचमा आएर यसको निराकरण गर्नुपर्ने भएको हुनाले निर्वाचनको प्रक्रिया यथावत चलिरहेको भए पनि यो नोमिनेसनको म्यादलाई चाहिँ हामीले यति गतेलाई सार्यौँ अनि त्यसपछि मतदानको मितिलाई चाहिँ यति गते सार्यौँ भनेर निर्वाचन आयोगलाई निर्वाचन ऐनले बकाइदा लेखेर स्पष्ट अधिकार नदिए पनि निर्वाचन ऐनको मकसद नै त्यही हो। र पहिला पनि इन्डियामा पनि यस्ता एक दुईवटा घटनाहरू भएको छन्। अब सरकारले घोषणा गर्ने 21 गतेको घोषणा गरिसक्यो। अब निर्वाचन चाहिँ एउटा निश्चित समय भनौँ त्यो 45 दिन 40 दिनको जुन अवधि हो त्यो अवधिभित्र उसले रिसेड्युलिङ गर्ने कुरालाई निर्वाचन सारेको मानिँदैन, निर्वाचनको प्रक्रियालाई कार्यविधिलाई व्यवस्थित गरेर मानिन्छ। त्यसकारण त्यो गरेर लानु सदाको लागि स्टेबिलिटी हुन्छ। किन भन्छु भन्दाखेरि त्यसपछि जितेर अहिलेको नयाँ शक्ति आयो भने उसले वैधानिकता प्राप्त गर्छ र उसले 5 वर्ष लान सक्छ, लानु पर्छ मेरो भनाइ। तर त्यो नगरिकन ऊ एक यो एउटा नेपाली काङ्ग्रेसलाई बाहिर राखेर ऊ सत्तामा फेरि निर्वाचन गरेर पुग्यो भने उसको वैधानिकतामा अन्तर्राष्ट्रियदेखि लिएर नेपाली काङ्ग्रेसदेखि लिएर हरेकले यो कुरा उठाउँछन्। भनेपछि वैधानिकता प्रश्न उठेको नयाँ शक्ति स्टाबल हुन सक्दैन र त्यसले चाहिँ के भने फेल गर्न बाध्य हुनुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ नेपाली काङ्ग्रेस र अरूको हितको लागि होइन, रास्वपाले एक बहुमत ल्याएर म राज्य व्यवस्था एकपल्ट चलाएर परिवर्तन गरेर देखाउँछु भन्ने अठोट राखेको छ भने उसले नै बढी लिबरल भएर उसले नै भन्नुपर्छ कि ठुलो पार्टीलाई पनि सँगै निर्वाचनमा लिएर जाउँ र यति बेला गरौँ, निर्वाचन आयोगले आफ्नो सेड्युल निकालोस् भन्ने कुराले रास्वपाको राजनीतिक परिपक्वता देखिन्छ। यसलाई रोक्न खोज्यो भने उसको राजनीतिक अपरिपक्वता देखिन्छ।
यसमा त तीनवटा स्टेक होल्डर हुन्। एउटा स्वयं निर्वाचन आयोग, त्यसको त संवैधानिक अङ्ग भएपछि उसको दायित्व भइहाल्यो, तर उसले आफै गर्न सक्ने भएन, उसलाई सरकारले सिफारिस गर्नु पर्यो र सरकारलाई राजनैतिक दलहरूले सिफारिस गर्नु पर्यो।
होइन, मेरो त भनाइ अझै त्योभन्दा पृथक हो। सरकारले सिफारिस गरेर निर्वाचन आयोगले त आफ्नो प्रोग्राम जारी गरिसक्यो नि त। यो अहिलेको जुन नेपाली काङ्ग्रेसको विवाद हो, यो त सरकारको प्रब्लम होइन नि, त्यो निर्वाचन आयोगको प्रब्लम हो। निर्वाचन आयोगको प्रब्लम भएको हुनाले यो पनि निर्वाचनकै प्रक्रियाभित्र आएको एउटा कुरा हो।
त्यो गर्नका लागि पनि त यो त कुनै न कसैले गला के अरे बिरालाको गलामा घन्टी त बाँधिदिनु पर्यो। एउटा कारण कङ्ग्रेस भने पनि यो अरूका लागि पनि त यो पर्याप्त समय त होइन नि त।
होइन। अब म के भन्छु भन्दाखेरि मैले त अस्ति नै टिकाराम सरले हेर्नै भएको होला, मैले के भने भन्दाखेरि त्यहाँ एक दुईजनाले मलाई गाली पनि गरे, कहाँ हिउँ पर्छ, हिउँ पर्या देखा त पनि भने। अब यो चाहिँ केही अब ती पनि रास्वपाकै कार्यकर्ता थिए छन चाहिँ उहाँहरूको बोलीमा चाहिँ निकै नियन्त्रण हुनु आवश्यक देख्छु म। माथिल्लो 22वटा जिल्लाहरूमा चिसो हिमपात हुने सबै जिल्लामा होइन, तर चिसो अत्यधिक हुन्छ। काठमाडौँमा त यति चिसो छ। अनि 13वटा जिल्लामा लगभग लगभग थोर बहुत हिउँ पर्छ। त्यसमध्ये 5वटा 6वटा जिल्ला जस्तो डोल्पा, हुम्ला, अनि गोर्खाको माथिल्लो भाग, त्यसपछि मनाङ, मुस्ताङ र सङ्खुवासभाको माथिल्लो भागमा चाहिँ पुरै हिउँपात पनि हुने भएको हुनाले अहिलेको निर्वाचन ऐनले जुन वडामा बुथ राख्नुपर्ने त्यो बुथ अन्त लान दिँदैन भनेपछि त्यहाँ पनि समस्या हुन्छ। कतिले भोट हाल्न पाएनन् भन्ने कुरो मेजर होइन, तर दुईजना नागरिकले पनि त्यो पाएनन् भने त्यो ठुलो इस्यु हुन्छ। त्यसकारण सबैभन्दा राम्रो त्यति बेला यो फागुन 21 गते म्याद राख्ने दिमाग चाहिँ कसको हो, मलाई गजब लागेको छ।
त्यो त सरकार गठन गरेको 6 महिना भनेर राखेको प्राविधिक,
त्यही त हो। अब सरकार 6 महिना भनेर गठन पनि भन्नु पनि होइन। यो कुरो गर्दाखेरि मलाई लाग्छ वैशाखको जेठको पहिलो हप्तादेखि दोस्रो हप्ता सबै नागरिकहरूलाई भोट हाल्ने दृष्टिकोणले पनि एकदम सहज हुन्छ यो हिन्डुलको कारणले। अनि अर्को कुरो अहिलेसम्म ख्यालै नगरेको कुरो के हो भन्दाखेरि यो अहिले फागुनमा यो गर्दाखेरि चाहिँ हाम्रो आर्थिक वर्ष लगायतका अन्य कुराहरू, बजेट लगायतका इत्यादि कुराहरूको पनि समस्या हुन सक्छ इत्यादि समय त्यही भयो, रोकिने भयो।
सबभन्दा बजेट खर्च हुने समयमै आचार संहिताले रोकिने भयो,
यसले गर्दाखेरि यो कुरो ध्यान दिनु पर्थ्यो भन्ने मेरो भनाइ हो। त्यसकारण यति कुरा सरकारले क्याबिनेटबाट निर्णय गरेर आफ्नो प्रक्रिया सुरु गरिसकेको हुनाले यो जेठ ननगाउने गरी निर्वाचन आयोगले आफ्नो प्रक्रिया आफै निर्धारण गरेमा सरकारलाई कुनै आपत्ति नहुने भनेर उहाँहरूले निर्णय गरिदिनु हो भने प्रक्रिया सहज रूपमा जान्छ,
नत्र भने त फेरि अर्को द्वन्द्वतर्फ जान्छ। यसले भलै समय अलिकति लाग्ला, खर्च बढी लाग्ला, किनभने कतिपय छपाई प्रक्रियामा छ, निर्वाचन प्रहरीहरूको नियुक्तिदेखि लिएर अरू विषयहरू होलान्, तर देशको दीर्घकालीन हितका लागि केही आर्थिक खर्चलाई चाहिँ स्वाभाविक मान्नुपर्छ।
अर्को द्वन्द्वतर्फ जान्छ। एक्ज्याक्टली त्यसमा चाहिँ के भन्दाखेरि त्यसलाई ठुलो कुरो मान्नु हुँदैन भन्छु म। त्यही खर्च पनि मलाई लाग्छ किन उहाँहरूले ब्यालेट पेपरहरू छापिसकेका छैन होला, किनभने
त्यो त छापिँदै छापिँदैन नि अहिले, पहिले त टुङ्गो लाग्नु पर्यो नि।
अहिले त्यही त त्यो छापेको छैन। अब अरू कुराहरू त उहाँहरूले भर्खर अब चाहिँ के भन्दाखेरि अफिस सेटिङ गर्नुभएको छ, न्यायाधीशहरूले तल अफिसमा अफिस व्यवस्थापन गर्दै रहेछन्, छाप्नुभन्दा पनि कुन कोठा लिएर कहाँ बस्ने भन्ने अफिस व्यवस्थापनको प्रक्रियामा हो, अहिले अर्ली छ। र यसले दुवै खालका पार्टीहरूलाई अलिकति नजिक आउने वातावरण पनि दिन्छ। जस्तो नयाँलाई कन्सोलिडेट गर्ने मौका दिन्छ, पुरानालाई पनि अब यो हामीले जबरजस्ती गरिरहनु हुँदैन। अब
यो समस्याको निरूपण हुँदाखेरि कुलमानजीलाई पनि फाइदा पुग्छ, किनभने उहाँको पनि समानुपातिको सूची त अर्कातिर खोसिया छ।
उहाँ समानुपातिक एक्ज्याक्टली उहाँलाई पनि गरिदिनु, उहाँको पनि यो समानुपातिक हुन्छ। अनि अर्को कुरो चाहिँ यो बिचमा सबैले हतार हतार थुप्रैले पार्टीहरू अब थोरै टिम बन्दै पार्टीहरू दर्ता गरे उपाय थिएन। अब त सबै गठन भइसकेपछि जुन एकताका प्रक्रियाहरू भइरहेको थियो नि, अब त 12-13वटा मिलेर अर्को एउटा बन्न सक्छ, 12-13वटा मिलेर यो राजनीतिक पार्टी अत्यन्तै धेरै तल्लो सङ्ख्यामा घटेर पनि आउँछन्। त्यसले गर्दाखेरि हरेक दृष्टिकोणले फाइदै हुन्छ, बेफाइदा हुँदैन।
तपाईँले पनि आफ्नो उम्मेदवारी पुनरावलोकन गर्ने सोच पाउनुहुन्छ कि समयले झन् परिपक्वता ल्याउँछ
होइन, म त 6 महिना अगाडिदेखि नै यो कुरालाई उठाइरहेको छु। उहाँहरूले अहिले देख्नुभयो म विभिन्न ठाउँमा गएर उहाँहरूसँग कुरा गरिराखेकै हो। पुनरावलोकनको लागि त मलाई त के भन्दाखेरि मेरो घर त्यहाँ हो, अब म गएर बस्छु, उतै बस्छु, उतै छलफल गर्छु, उतै खान्छु भनेपछि मलाई पनि सजिलो हुने भयो,
तयारी गर्न पनि?
तयारी गर्न पनि सजिलो हुने भयो।
झापा दुईका मतदातालाई तपाईँ के भन्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
झापा दुईका मतदातालाई म तपाईँहरू मलाई भोट दिनुहोस् भनेर म भोट माग्दिनँ, भोट माग्ने कुरा होइन, उहाँहरूले मताधिकार प्रयोग गर्ने कुरा हो। तर म उहाँहरूलाई के एउटा चाहिँ सल्लाह दिन्छु भन्दाखेरि मेरो घर मेरो टोलमा आउनुभयो, तपाईँ हामीलाई के दिनुहुन्छ भन्दा तपाईँलाई के चाहियो, हामीलाई बिजुली छैन भनेपछि ल तपाईँ बिजुली दिनुहोस् हामी भोट दिन्छौँ भन्ने यो बार्गेनिङ हो, यो इलेक्सन पनि होइन, मताधिकार होइन। बार्गेनिङमा परेर प्रतिनिधि नछान्नुहोस्। तपाईँहरूको क्षेत्रको विकासको कस्तो अवसर सिर्जना गर्न त्यो तपाईँहरूको उम्मेदवारले तपाईँहरूलाई प्रेरित गर्छ, एउटा कुरा। दोस्रो कुरो, तपाईँहरू शिक्षित मतदाता भएको ठाउँ हो, सहरिया मतदाता भएको ठाउँ हो, त्यो म तपाईँहरूलाई भोट दिनुहोस् भनेर मैले माग्ने होइन। तपाईँहरूले मैले उठाएका कुराहरू इम्पोर्टेन्ट छन्, महत्त्वपूर्ण छन्, मैले संसदमा आएर यी कुरा उठाउनु आवश्यक छ भन्ने कुरा तपाईँहरूलाई लाग्छ, तपाईँहरू मलाई भोट दिनुहोस्। होइन यो त काठमाडौँमै उठाइहाल्छन् नि, हाम्रो क्षेत्रकै कुलो पैनीको कुरो गर्नेलाई चाहिँ प्राथमिकता दिउँ भनेर भन्नुहुन्छ भने उसलाई दिनुहोस्, म खुसी हुन्छु। त्यसपछि पनि म त बस्ने त झापा नै हो। त्यसकारण म चाहिँ के भन्दाखेरि मलाई दिनुहोस्, मलाई नदिएर हुँदैन, म यो गर्छु। र म उहाँहरूलाई एउटा कुरा पनि भन्छु, म झोला बोकेर भोट माग्ने हो, म काहीँ कतै निर्वाचन आयोगले तोकेको आचार संहिताभन्दा बाहिर जान्न, म र मलाई सहयोग गर्ने 8-10 जनालाई भात खुवाएर चुनाव लड्ने मान्छे मानसिकतामा छु। म पैसा खर्च गरेर चुनाव लड्ने पनि होइन। त्यस अर्थमा म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मैले प्रशस्त सुने उहाँहरूको फलाना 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 केही ठाउँ छन् त्यहाँ चाहिँ पैसैले किन्छन् भन्ने खालको कुराहरू उठ्यो। म पुराना राजनैतिक पार्टी र अहिलेको नयाँ पार्टीलाई पनि यो पैसा दिएर नागरिकहरूका मत प्रभावित गर्ने काम अहिले नगर्नुहोस्, गर्दै नगर्नुहोस्। र समग्र त्यहाँ उठ्ने उहाँहरूका उम्मेदवारहरूलाई के भन्छु भने कसैले कसैको गाली गलोज नगरी आफ्नो कुरा राख्ने र यदि सम्भव हुन्छ भने कुनै खुल्ला ठाउँमा सबै उम्मेदवारहरू एक ठाउँमा बसेर बहस गर्ने, के चाहिँ ठिक के बेठिक। यो उदाहरण 2 नम्बरबाट दिउँ ताकि देशको लोकतन्त्रलाई अब हामीले संस्थागत गर्नु र समृद्ध र परिपक्व गर्नु आवश्यक छ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
म अहिले सर्टेन छैन, तर म झापामा जाँदाखेरि न्यूनतम तहको किसानहरू छन् नि, मैले यो 4-5 वर्षदेखि कृषिको जोरदार बहस गरेको छु। त्यो किसानहरू मतिर बढी आकर्षित भएको पाएँ र बौद्धिकहरू मतिर आकर्षित भएको पाएँ। अब उहाँहरू चाहिँ एकदमै हार्दिकताका साथ मसँग आएर हामी त तपाईँसँग छौँ सर भन्ने खालको कुरोहरू आए। एउटै कुरो उहाँहरूले के भनिरहनु भयो भने अब तपाईँ आएपछि त फर्किनुहुन्न नि। र एउटा कुरा पटक पटक के मलाई बाचा गरायो उनीहरूले भने पोहोर पनि एकजना स्वतन्त्र आउनुभयो, उहाँ आएपछि फर्किनु भएन, तपाईँ त फेरि यहीँ बस्नुहुन्छ नि भने मैले भने म यहीँ बस्छु तर दोस्रोचोटि दोहोऱ्याउँदिनँ। यदि मैले अहिले तपाईँहरूले मलाई छान्नुभयो भने 5 वर्ष पछाडि तपाईँहरूले भनेको कुनै एउटा उत्तम युवालाई सांसद बनाएर म चाहिँ घरमा बस्छु, त्यसपछि म कृषि फार्म चलाउने मेरो योजना छ।
यो चाहिँ तपाईँको आउने दिन भयो, देशको चाहिँ आउने दिन कस्तो देखिन्छ?
देशको आउने दिन अहिले मैले भने जस्तो यदि राष्ट्रिय सहमति बनाएर हामीले गाली गलौज नगरिकन राष्ट्रिय सहमति बनायौँ भने यो अहिलेको जुन तनाव हो नि संसारको, यो विश्वको एउटा तनाव, भारत र चीनको समीपताको अवस्था, यो नै फेरि हाम्रो लागि देशलाई भू राजनीतिबाट निकाल्ने सबैभन्दा असल, सबैभन्दा राम्रो एउटा अवसर पनि हो। यो अवसर हामीले प्रयोग गर्नुपर्छ र यो अवसर प्रयोग गर्नका लागि हामी केही साथीहरू अहिले प्रयत्न गर्दैछौँ। भारतका केही सरकारका नजिक भएका केही महत्त्वपूर्ण थिङ्क ट्याङ्क र विज्ञहरू र चीनको पनि सरकारसँग नजिक भएका विज्ञहरूलाई काठमाडौँमा उपस्थित गराएर नेपालप्रति शङ्का गर्न छोडिदिनुहोस्। नेपाल तपाईँहरू कुनै देशको असुरक्षाको लागि काम गर्दैन, हामी तटस्थ बसेर तपाईँहरूसँग सहकार्य गर्छौँ, तर अब नेपाललाई पनि तपाईँहरूको जस्तो विकास गर्न दिनुहोस्, हामी हाम्रो पैसाले अगाडि बढ्छौँ, तपाईँहरूले भरथेक गर्नुहोस् भन्ने कुरा सुरु गर्नुपर्छ भन्ने बहस भइरहेछ र यो अलिअलि प्रगति पनि भएको छ।
हस्, समय संवादका लागि धन्यवाद।
एकदम धन्यवाद टिकाराम सर, अब यहाँले बोलाउनु भयो, मलाई मेरा कुरा भन्ने मौका दिनुभयो यसपालि
र नयाँ नयाँ किसिमको अवतारमा यहाँलाई शुभकामना। हामीसँग हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला र सँगसँगै उहाँले यो घोषणा गरे अनुसार झापा जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका स्वतन्त्र उम्मेद्वार डाक्टर युवराज सङ्ग्रौला। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।